TechAccess, learn first to lead the rest.
मैले एउटा प्रिन्ट भन्ने फङ्सन बनाएँ अनि यदि त्यो प्रिन्ट भन्ने फङ्सनभित्र मैले त्यो प्रिन्ट फङ्सनलाई नै लेखिदिएँ भने के हुन्छ त, त्यो प्रिन्ट भन्ने फङ्सन चाहिँ रिकर्सिभ हुन पुग्छ। हामीले धेरै जस्तो यस्तो रिकर्सिभ फङ्सनहरूलाई चाहिँ हामी रिटर्नमा चलाउँछौँ होइन। जस्तै यहाँ मैले प्रिन्ट अघि जसरी माथिको लाइनमा लेखेको थिएँ नि, हो त्यसरी माथिको लाइनमा पनि लेख्दाखेरि त्यो रिकर्सिभ फङ्सन त हुन्छ हो, तर धेरै जस्तो हामी चाहिँ रिटर्न नै गरिदिन्छौँ। जुन फङ्सन हामीले एक्जिक्युट गरिरहेको छौँ नि त्यो फङ्सनलाई नै हामी रिटर्न गरिदिन्छौँ। यो चाहिँ हामी किन गर्छौँ त भन्दाखेरि हामीलाई चाहिँ एउटा लुप जस्तो कन्डिसन चाहिएकोले, लुप जस्तो होस् रिकर्सन भन्ने चाहिएकोले चाहिँ हामी चाहिँ के गर्छौँ त, जहिले पनि रिटर्नमा नै त्यही फङ्सनलाई हालिदिन्छौँ। सो यसरी गर्दाखेरि चाहिँ हाम्रो के आउँछ त, एउटा लुपको केस आउँछ। अब यो एक्चुअल यो पार्टिकुलर जुन फङ्सनको केसमा चाहिँ एउटा इन्फाइनाइट लुप भइरहेछ यसो हेर्नुभयो भने है। जस्तै मैले एउटा प्रिन्ट भन्ने फङ्सन बोलाउँछु, तर त्यो प्रिन्ट भन्ने फङ्सन बोलाएपछि चाहिँ के हुन्छ त भन्दाखेरि रिटर्नमा पुग्छ अनि फेरि त्यही प्रिन्ट भन्ने फङ्सनलाई कल गर्छ। त्यो कल गरेपछि त्यो प्रिन्ट फङ्सन के हुन्छ त, फेरि यो प्रिन्ट फङ्सन रिटर्न गर्ने भित्र फेरि अर्को एउटा प्रिन्ट फङ्सन के हुन्छ त, एक्जिक्युट हुन्छ। अनि त्यो एक्जिक्युट भएको फङ्सनभित्र फेरि अझै रिटर्न हुनको लागि अझै फेरि के हुन्छ त, प्रिन्ट भित्रभित्र जान्छ। सो त्यसरी हुँदाखेरि भित्रभित्र जाँदा जाँदा एउटा लुप जस्तो कन्डिसन क्रिएट हुन्छ जहाँ चाहिँ एउटै फङ्सन बारम्बार एक्जिक्युट भएको भइछ। सो त्यस्तो इन्फाइनाइट लुप नआओस् भन्नको लागि चाहिँ हामीले भेरियस जेनरल कन्डिसनहरू क्रिएट गर्नुपर्छ, नभए भेरियस कन्डिसनल लुपिङ नभए कन्डिसनल स्टेटमेन्टहरू चलाएर हामी चाहिँ यो रिकर्सनको लुप जुन छ त्यसलाई चाहिँ हामी ह्यान्डल गर्नुपर्छ है। भनेपछि हामीले जहिले पनि धेरै जस्तो केसमा रिकर्सन फङ्सन चलाउँदाखेरि if else condition चलाउँछौँ। If else कन्डिसनले चाहिँ हामीलाई त्यो रिकर्सनको लुप जुन छ त्यो चाहिँ सजिलै हामीलाई ह्यान्डल गर्न दिन्छ है। सो अब चाहिँ हामी के हेर्छौँ त भन्दाखेरि calculate the factorial of a given number using के त रिकर्सिभ फङ्सन हो। अब हामी यो रिकर्सिभ फङ्सन चलाएर चाहिँ हामीले एउटा सर्टेन नम्बरको फ्याक्टोरियल निकाल्नु पर्ने भयो। त्यस्तोभन्दा अगाडि हामी एउटा फ्याक्टोरियल भनेको के हो भनेर बुझौँ है त। सो एउटा नम्बर छ अरे सपोज, के त के नम्बर छ एउटा गेस गरौँ त, नम्बर 4 भनेर गेस गरौँ है अहिलेको लागि। सो यो 4 भन्ने नम्बरको फ्याक्टोरियल के होला त भन्दाखेरि एकदमै सिम्पल छ। हामीले त्यो 4लाई लेख्ने अनि त्यो नम्बरलाई चाहिँ घटाउँदै जाने एकले है, जबसम्म 1सम्म पुग्दैन तबसम्म घटाएको घटाइ गर्ने, अनि त्यसको बिचमा चाहिँ सिम्पल मल्टिपलको साइन हालिदिने, मल्टिप्लाईको साइन है। अनि यदि हामीले यसलाई इक्वल्स टु गऱ्यौँ भने के हुन्छ त, सिधै 4 into 3 into 2 into 1 जति हुन्छ। त्यो चाहिँ हाम्रो के भयो त, फ्याक्टोरियल 4को भ्यालु भयो। भनेपछि 4को फ्याक्टोरियलको भ्यालु के भयो त, 4 into 3 into 2 into 1 जे छ त्यो चाहिँ हाम्रो के भयो त, फ्याक्टोरियल 4को भ्यालु भयो, 24 हुन्छ जुन है। अब फ्याक्टोरियललाई बुझ्नको लागि म अरू कुराहरू पनि लेख्छु है, जस्तै फ्याक्ट भनेर लेखेँ मैले। अनि फ्याक्ट 1 चाहिँ के हुन्छ त, 1 हुन्छ, 1को फ्याक्टोरियल 1 हुन्छ, किनभने 1 भन्दा कम त हामीले घटाउन सक्दैनौँ, किनभने 1 भन्दा हामीले घटायौँ भने त 0सम्म आइपुग्छ, अनि 0सम्म आइपुग्ने बित्तिकै हाम्रो केही फाइदा त भएन नि त फ्याक्टोरियल चलाएको, किनभने कम्प्लिटली गायब हुन्छ नि त होइन आएको भ्यालु पनि। सो हामी 1मै छोडिदिन्छौँ फ्याक्टोरियल चाहिँ। ल अब अरू हेरौँ ल, जस्तै फ्याक्ट 2 हेरौँ। फ्याक्ट 2 चाहिँ के हुन्छ त, 2 र 1 एक्लै घटाएर लेख्ने अनि बिचमा मल्टिप्लाई साइन हालिदिने, 2 भयो। अब त्यसै गरी फ्याक्ट 3 लेख्छु म होइन, फ्याक्ट 3। सो फ्याक्ट 3 लेख्दाखेरि चाहिँ के हुन्छ त, 3 इन्टु 2 इन्टु 1 हुन्छ अनि 3 आउँछ है। त्यसै गरी म फ्याक्ट 4 लेख्छु होइन, फ्याक्ट 4 लेखेपछि के हुन्छ त, 4 इन्टु 3 इन्टु 2 इन्टु 1 हुन्छ। त्यो चाहिँ के हुन्छ त, सरी यो 3 हुँदैन, यो 6 हुन्छ है। अनि यो के भयो त हाम्रो 24 हुन्छ है। सो 4 इन्टु 3 इन्टु 2 1 के भयो त, 24 भयो, 4को फ्याक्टोरियल पनि। अब चाहिँ हामी एउटा कुरा बुझ्नुपर्छ, जस्तै यहाँ फ्याक्ट 4 जुन छ नि, त्यो फ्याक्ट 4 भित्र चाहिँ यहाँ 3 इन्टु 2 इन्टु 1 जुन देख्न सक्नुहुन्छ, त्यसलाई त हामी यो 3 इन्टु 2 इन्टु 1 को फ्याक्ट 3ले रिप्लेस गर्न सक्छौँ नि। हेर्नु त यहाँ एउटै भ्यालु छ, भनेपछि हाम्रो यो फ्याक्ट 3 जुन छ नि, त्यो फ्याक्ट 3लाई चाहिँ हामीले 3 इन्टु 2 इन्टु 1ले रिप्लेस गर्न सक्छौँ, यसरी सक्छौँ है। त्यसै गरी यहाँ फ्याक्ट 3मा पनि हामीले 2 इन्टु 1 देख्छौँ, सो यो 2 इन्टु 1लाई पनि हामीले यहाँ फ्याक्ट 2ले रिप्लेस गर्न सक्छौँ हैन। यहाँ हामीले 2 इन्टु 1 देख्छौँ, यो 1लाई पनि हामीले यहाँ फ्याक्ट 1ले रिप्लेस गर्न सक्छौँ, हो कि होइन? हो नि। हो भनेपछि हामीले यहाँ एउटा जेनरल केस जस्तो देख्न सक्छौँ। के केस छ त भन्दाखेरि कुनै पनि एउटा नम्बर n जुन छ त्यो n भन्ने नम्बरको फ्याक्टोरियल जहिले पनि हुन्छ n into fact n minus 1 हुन्छ। एकचोटि ध्यान दिएर हेर्नु त हो कि होइन, यो ट्रु हो कि होइन? हो है। जस्तै n चाहिँ 4 हो भने त्यसको फ्याक्टोरियल के हुन्छ त, जस्ता जस्तै n, जस्तै यहाँ 4 को जस्ताको जस्तै 4 इन्टु के हुन्छ त फ्याक्टोरियल अफ n minus 1, नभए यहाँ 4 को 4मा एकले घटाएर 3, n minus 1 4 minus 1 त 3 हो नि त। सो बेसिकली यो त अब बुझ्नुभयो होला हेरेर है। भनेपछि यहाँ फ्याक्टोरियलको हामीले एउटा जेनरल कन्डिसन जस्तो देख्यौँ है। सो अब यो जेनरल कन्डिसनलाई बुझिसकेपछि अब चाहिँ हामी रिकर्सिभ फङ्सन लेख्न रेडी छौँ है। अघि नै मैले त्यो लुप भनेर भनेको थिएँ होला होइन। सो अब फेरि म लुपलाई चाहिँ हामीले कसरी ह्यान्डल गर्ने भनेर बुझाउन खोज्छु है। अब चाहिँ म एउटा फ्याक्ट भन्ने फङ्सनै बनाउँछु होइन, जसले चाहिँ अभियसली यहाँ हाम्रो नम्बर लिएकोले के लिनुपर्छ त हामीले n भन्ने एउटा नम्बर लिनै पर्छ होइन। अब जहिले पनि हामीले फ्याक्टोरियल चलाउँदाखेरि if else condition चलाउनु पर्छ। If else condition किन चलाउनु पर्छ त भन्दाखेरि जब पनि हामी एउटा रिकर्सिभ फङ्सन बनाउँछौँ त्यो रिकर्सिभ फङ्सन बनाउँदाखेरि हामी एउटा लुपको प्याटर्नमा जान्छौँ अनि त्यो लुपको प्याटर्नलाई चाहिँ कसरी हामी ह्यान्डल गर्छौँ त भन्दाखेरि हामी कन्डिसनल स्टेटमेन्ट चलाउँछौँ नभए if else चलाउँछौँ। अब हामीले if conditional statement चलाएनौँ भने चाहिँ के हुन्छ त प्रब्लम भन्दाखेरि हाम्रो त्यो रिकर्सिभ फङ्सनभित्र अझ एउटा रिकर्सिभ फङ्सन हुन्छ अनि त्यो रिकर्सिभ फङ्सनभित्र अझ एउटा रिकर्सिभ फङ्सन हुन्छ, त्यसरी रिकर्सिभ फङ्सनभित्र गएको गएकै गर्छ अनि एउटा एकदमै इन्फाइनाइट प्याटर्न जसरी आउँछ। त्यो त हामीले चाहे होइन है। त्यही भएर हामी के चलाउँछौँ त एउटा if else condition चलाउँछौँ है। सो if else condition चलाउँछौँ अनि अब चाहिँ हामी if else condition चलाउँछौँ है, तर यसलाई चाहिँ कसरी ह्यान्डल गर्ने भन्ने कुरा, अब हामीले के के लेख्नुपर्ने हो भन्ने कुरा चाहिँ मेन कुरा है। रिकर्सनमा धेरै जस्तो हामी के गर्छौँ त भन्दाखेरि इफमा चाहिँ हामीले एउटा सर्टेन कन्डिसन जहाँ चाहिँ यो लुप स्टप हुनुपर्ने हो भनेर बुझेर आफै बुझेर हामी यहाँ इफमा लेख्छौँ होइन। एल्समा चाहिँ जेनरल केस जुन छ नि हाम्रो फ्याक्टोरियलको त्यो जेनरल केस चाहिँ लेख्ने। जस्तै हाम्रो लागि यहाँ जेनरल केस के छ त भन्दाखेरि n into fact n minus 1 छ नि। जस्तै यहाँ रिकर्सन यसो हेर्दाखेरि देख्न सक्नुहुन्छ। जस्तै मैले एउटा फ्याक्ट n भन्ने फङ्सन बोलाएँ, फ्याक्ट n भन्ने फङ्सन बोलाएँ अनि n चलाएँ, तर फेरि यो n चलाएपछि फ्याक्ट भन्ने फङ्सन फेरि चलाएँ त फ्याक्ट n भित्र, तर त्यसको आर्गुमेन्ट चाहिँ के छ त n minus 1 भनेर छ। भनेपछि यहाँ एउटा टाइप अफ रिकर्सन यतिको स्टेटमा पनि देख्न सक्नुहुन्छ। जस्तै फ्याक्ट चलाएर फ्याक्टभित्र मैले फ्याक्टलाई नै चलाइदिएँ, मतलब फ्याक्टोरियललाई नै चलाएँ, फ्याक्टोरियलभित्र फ्याक्टोरियल चलाइदिएँ। भनेपछि अब यो एल्स स्टेटमा जुन हामीले जेनरल स्टेटमेन्ट लेख्नुपर्ने थियो त्यो चाहिँ हामीले यहाँ लेख्न सक्छौँ। कसरी लेख्छौँ त रिकर्सन फङ्सनमा हामीले जस्तो के चलाउँछौँ, रिटर्न चलाउँछौँ हो। भनेपछि हामीले यहाँ के लेख्छौँ त रिटर्न लेख्छौँ। अनि हाम्रो जुन फ्याक्ट जुन छ नि हो त्यो फ्याक्टको हामी यहाँ भ्यालु लेख्छौँ। के छ त हाम्रो general term n into fact n minus 1 छ हो। भनेपछि हामी के लेख्छौँ त n लेख्छौँ जस्ताको त्यस्तै, इन्टु भनेको हाम्रो कम्प्युटरको भाषामा के हुन्छ त एस्टेरिक हुन्छ हैन। अनि यहाँ के छ त इन्टु फ्याक्ट n minus 1 छ हो। यसलाई हामी जस्ताको त्यस्तै फ्याक्ट n minus 1 लेख्न सक्छौँ। n minus 1 भनेर हामीले यसरी टक्क पास गर्न सक्छौँ है। अब यस्तो गर्दाखेरि चाहिँ हाम्रो के के आउँछ भनेर हामी अझै यसलाई डिपली बुझ्न खोज्छौँ है त। ल अब मैले चाहिँ यहाँ मेन फङ्सनमा सपोज गरौँ कि मैले फ्याक्ट के कल गरेँ त फ्याक्ट 10 भनेर कल गरेँ। ओके 10 अलिकति ठुलो हुन्छ होला है, फ्याक्ट 4 भनेर कल गरेँ अरे है। सो यदि मैले फ्याक्ट 4 भनेर कल गरेँ भने हाम्रो यहाँ 4 जुन हुन्छ आर्गुमेन्ट 4 यहाँ आउँछ। अनि त्यो 4 यहाँ आएपछि हाम्रो अहिलेको लागि यो इफ छैन जसरी हामीले यसलाई उयो गरौँ होइन। ल अब यहाँ हेरौँ न, जब म 4 पास गर्छु नि, 4 पास गर्दाखेरि के हुन्छ, यहाँ आइएनडीमा 4 आउँछ अनि यहाँ के हुन्छ त रिटर्नमा पुग्छ सिधै है। अनि मैले अघि भने जस्तै, पहिले भने जस्तै रिटर्नले जहिले पनि के जसरी काम दिने हो त इक्वल टु जसरी काम दिन्छ नि हो, त्यस्तै त हो नि यहाँ पनि। जस्तै मैले यहाँ बुझाउनको लागि फ्याक्ट भनेर लेखेँ अनि यहाँ एन भनेर दिएँ है, आइएनटिएन भनेर दिएँ। यसको भ्यालु के हुन्छ त रिटर्नमा जे छ त्यही हुन्छ हो कि होइन हो। त्यसै गरी यहाँ के हुन्छ त एन जस्ताको जस्तै आउँछ इन्टु फ्याक्ट n minus 1 आउँछ। सो यहाँ यस्तो हेर्दाखेरि यो कन्सेप्ट चाहिँ त्यही हो। हेर्नु त मैले यहाँ जे जेनरल टर्म लेखेको थिएँ मैले यहाँ पनि त्यही त लेखेको हो नि, मात्र हाम्रो C++ को कन्सेप्टमा लेखेको। जस्तै यहाँ आइएनटी भनेको के हो, रिटर्न भनेको इक्वल्स टु भनेर फङ्सनलाई भेरिएबल जसरी ट्रिट गर्नु भनेर मैले पहिले बुझाएको जस्तै यहाँ यसरी हुन्छ है। ल अब यहाँ हेरौँ, कन्टिन्यू गरौँ है त। जस्तै अब अघि हामीले 4 पास गरेका थियौँ, यहाँ 4 पास गरेका थियौँ, यहाँ 4 आउँछ, एनको भ्यालु 4 आउँछ, यहाँ के हुन्छ त 4 इन्टु 4 माइनस 1 आउँछ। के हुन्छ त 4 इन्टु 4 माइनस 1 आउँछ। भनेपछि सबसे सुरुमा के हुन्छ 4 इन्टु फ्याक्ट 4 माइनस 1 आउँछ। यो हामीले 4 माइनस 1 लाई के जसरी लेख्छौँ त 3 जसरी लेख्न सक्छौँ। अघि हामीले यो कहाँ देखेको थियौँ, यहाँ देखेको थियौँ, हो यही त केस हो। अब यहाँ हेरौँ ल, जब हामी फ्याक्ट 3 लेख्छौँ नि, यो फ्याक्ट 3 कल हुन्छ, यो फ्याक्ट 3 कल हुन्छ, यो फ्याक्ट 3 कल भएपछि 3 इन्टु फ्याक्ट 2 बन्छ, अनि यो फ्याक्ट 2 कल हुन्छ, यो फ्याक्ट 2 कल भएपछि के हुन्छ त 2 इन्टु फ्याक्ट 1 भइदिन्छ। अनि फ्याक्ट 1 कल हुन्छ, फ्याक्ट 1 कल भएपछि के हुन्छ त यहाँ 1 आउँछ। भनेपछि गर्दा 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 यहाँ फ्याक्ट 3 को भ्यालु के के केले रिप्लेस हुँदै हुँदै जान्छ त भन्दाखेरि 3 इन्टु फ्याक्ट 2 ले रिप्लेस हुँदै जान्छ हैन। फ्याक्ट 2 भनेको फर्दर स्टेप्समा के हो त 2 इन्टु 1 हो हैन, डाइरेक्टली भन्दाखेरि 2 इन्टु 1 हो। भनेपछि लास्टमा गएर हाम्रो यो भ्यालु चाहिँ के आइपुग्ने भयो त भन्दाखेरि लास्टमा गएर फ्याक्टोरियलकै भ्यालुसम्म आइपुग्ने भयो हाम्रो यो है। तर यहाँ एउटा प्रब्लम छ, के प्रब्लम छ भन्दाखेरि जब यो 1 सम्म आइपुग्छ नि, 1 सम्म आइपुगेपछि फेरि यहाँ फ्याक्ट 1 माइनस 1 हुन पुग्छ। अनि फ्याक्ट 1 माइनस 1 त के हो त फ्याक्ट 0 हो। अब जब पनि हामी 0 हाल्छौँ नि तब हाम्रो पुरै फ्याक्टोरियलको कन्सेप्टै बिग्रिन्छ, हामीले हाल्नै मिल्दैन। किनभने अब यहाँ फ्याक्ट 0 हालेपछि 0 इन्टु माइनस 1 आउँछ हैन, यसरी घट्दै जान्छ। अनि हाम्रो यहाँ 0 आउने बित्तिकै हाम्रो फ्याक्टोरियलको कन्सेप्टै बिग्रिन्छ हैन। किनभने अब यहाँ हेरौँ ल, 0 आउने बित्तिकै यो सब के हुन्छ त 0 हुन पुग्छ। अनि त्यही माथि हाम्रो फ्याक्टोरियल त कहाँ स्टप हुन्थ्यो त 1मा स्टप हुन्थ्यो हो। अब यसरी 1मा स्टप हुन्थ्यो भनेपछि हामीले यो कुरालाई त सल्भ गर्नु पऱ्यो नि त हैन। त्यो कुरालाई सल्भ गर्नको लागि चाहिँ मैले अघि भने जस्तै के चलाउँछौँ त हामी if else condition चलाउँछौँ। यस्तो अनवान्टेड कुरा नहोस् भन्नको लागि हामीले के चलाउँछौँ त if else चलाउँछौँ। अनि यहाँ माथि इफमा के हाल्छौँ त हामी if n equals to 1 भयो भने, एनको भ्यालु 1 भयो भने हामीले के रिटर्न गरिदिने त 1 रिटर्न गरिदिने। किन 1 रिटर्न गऱ्यौँ त भन्दाखेरि जब हामी 1 रिटर्न गर्छौँ नि तब यहाँ जब हाम्रो यहाँ 1 आइपुग्छ हैन, 1 आइपुग्ने बित्तिकै जब फ्याक्ट 1 माइनस 1 सरी फ्याक्ट 2 माइनस 1 भएर जब यहाँ एनको भ्यालु 1 मात्र आइपुग्छ नि तब फ्याक्ट 1 हुन्छ। अनि यो 1 आइपुगेपछि यहाँ के रिटर्न हुन्छ त 1 रिटर्न हुन्छ, फ्याक्ट 1 को साटो 1 आउँछ। अनि यति भएपछि त अब हाम्रो रिकर्सनमा जाने कुरै आएन, किनभने हामीले यो कन्डिसनमा त हामीले यो फङ्सन बोलाएको छैनौँ नि त हो। यसो गरी हामीले आफ्नो यो फ्याक्टोरियल बुझ्न सक्छौँ। सो यो थियो हाम्रो एकदमै इनडेप्थमा गएर फ्याक्टोरियल बुझेको कुरा है। अब यसलाई टेस्ट पनि गरेर हेरौँ न त के हुँदो रहेछ भनेर। अब यहाँ फ्याक्ट 4 मात्रै लेख्यो भने हाम्रो केही पनि आउँदैन भनेपछि अब यहाँ के गर्छु त म सी आउट लेख्छु अनि फ्याक्ट 4लाई म के गर्छु त सिधै प्रिन्ट गर्न खोज्छु। यसो हेरौँ कोडमा केही एरर छ कि छैन भनेर, हेर्दाखेरि छैन। एकचोटि यसलाई रन गरेर हेरौँ है त। हो, सोचे जस्तै 24 आयो है। सो यो थियो हाम्रो फ्याक्टोरियल इन C++। अब यदि हामीलाई अलिकति यसलाई चाहिँ मोडिफाई गर्न मन छ अरे, जस्तै मलाई चाहिँ सी इन राख्न मन लाग्यो अरे है, के त भन्दाखेरि युजरलाई एउटा सर्टेन इनपुट माग्ने, अनि त्यो इनपुट मागेर चाहिँ त्यो के गर्ने त भन्दाखेरि प्रिन्ट गरिदिने भनेर गर्न मन थियो अरे। भनेपछि म के गर्छु त यहाँ एन्टर नम्बर भनेर लेख्छु। अनि अब म यहाँ सी इन लेख्छु। अनि यो सी इनले चाहिँ के गर्छ त हाम्रो एउटा नम्बर लिन्छ हैन। अनि यहाँ के हुन्छ त एक्सट्र्याक्सन अपरेटर हुन्छ हैन। अब यहाँ हामी चाहिँ के लेख्नु पर्यो त सी आउट गर्नु पर्यो। के सी आउट गर्नु पर्यो त फ्याक्ट हैन, तर के त योचोटि चाहिँ युजरबाट पाएको नम्बर है। तर अब हामीले यहाँ नम्बर त डिफाइन गरेको छैनौँ, सो हामीले माथिपट्टि एउटा इन्टिजर नम्बर डिफाइन गर्नु पर्यो। इन्टिजर नम्बर डिफाइन गऱ्यौँ। अब यसलाई एकचोटि रन गरेर हेरौँ है त। यहाँ सोधेको छ एन्टर नम्बर, मैले 10 फ्याक्टोरियल हाल्न खोजेँ, 10 फ्याक्टोरियल आयो। सो यो चाहिँ थियो concept of recursion in C++। अब हामी अर्को ट्युटोरियलमा चाहिँ एरे र पोइन्टर भनेको के हो भनेर बुझ्न खोज्छौँ। So thank you for watching.